एयर डाइनेस्टीको हेलिकोप्टर दुर्घटनासँगै नेपालमा 42 वर्षको अवधिमा 39वटा हेलिकोप्टर दुर्घटनामा परेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यी दुर्घटनामा 97 जनाले ज्यान गुमाइसकेका छन्।
नेपालमा पहिलो हेलिकोप्टर दुर्घटना सन् 1979 डिसेम्बर 27मा भएको थियो। लाङटाङमा भएको नेपाली सेनाको भिभिआइपी हेलिकोप्टर दुर्घटनामा 6 जनाको निधन भएको थियो। त्यस यता हेलिकोप्टर दुर्घटना निरन्तर बढ्दै गएका छन्। सबैभन्दा धेरै मानवीय क्षति भने सन् 2006मा ताप्लेजुङको घुन्सामा भएको श्री एयरलाइन्सको हेलिकोप्टर दुर्घटनामा भएको थियो। 24 जनाको ज्यान जाने गरी भएको उक्त दुर्घटनामा तत्कालीन मन्त्री गोपाल राईसहित उच्च सरकारी अधिकारीहरूको निधन भएको थियो। यसले नेपालको हवाई सुरक्षामाथि नै प्रश्न उठाएको छ। गत वर्ष दुईवटा हेलिकोप्टर दुर्घटना भएका थिए। 2080 वैशाख 21 गते सङ्खुवासभामा सिमरिक एयरको हेलिकोप्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको थियो भने असार 26 गते मनाङ एयरको हेलिकोप्टर सोलुखुम्बुमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। सन् 2001देखि 2024 सम्मको अवधिमा मात्रै 30वटा हेलिकोप्टर दुर्घटना भइसकेका छन्। 2000 अघिका दुर्घटनामा 10 जनाको मृत्यु भएकोमा त्यस यता 87 जनाले ज्यान गुमाइसकेका छन्। सन् 2006मा सबैभन्दा बढी 5वटा हेलिकोप्टर दुर्घटना भएको तथ्याङ्क छ। नेपालको हवाई क्षेत्र असुरक्षित भन्दै सन् 2014देखि युरोपियन युनियनले नेपालको हवाई सेवालाई सुरक्षा सूचीमा राखेको छ। उक्त सूचीबाट हटाउने तयारी भइरहेका बेला यो वर्ष एक महिनाकै अन्तरालमा दुईवटा हवाई दुर्घटना भएका छन्। दुई साता अघि सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो भने चालक बाँच्न सफल भएका थिए।